सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतरामा कहीँ छ भने ओलीबाट छ।
राजाबाट गणतन्त्रको खतरा म कहीँ देखिँदैन। खतरा काङ्ग्रेसको नेता र एमालेको नेताबाट।
अहिले मन्त्री परिषदले कुलमानलाई लखट्दैछ, कुलमानलाई स्पष्टीकरण सोध्दैछ, हामी गिरेबन्धु के गर्यौ भनेर।
हामीलाई समस्या त ज्ञानेन्द्र शाहभन्दा पनि केपी ओली छन्।
फेरि बिउतिने भन्ने कुरा त्यो सम्भावना छैन। श्री 5 महाराज कहाँ हो? श्री 5 महाराज।
यो दल दर्ता भएदेखिको हो, अब मुद्दा लाग्दा पनि नयाँ कुरा सुरु गरेछन्। यो नौलो होइन, भ्रामक कुरा हो।
त्यस कारणले राजाका मतियारहरू पनि यी छन्, निर्वाचनमा आएका छन्।
देशको प्रधानमन्त्री 3 वर्षसम्म 2.5 वर्षसम्म चाहिँ लाग्या लागै कहीँ गरेर देख्नु भएको छ।
ज्ञानेन्द्र शाह जसलाई हत्यारा थाहा छ, उसले अहिलेसम्म हत्यारा पनि भन्दैन, ऊ म हुँ पनि।
तपाईँ बाहिर भन्नुभयो त तपाईँको कार्ड खोज्यो, हामी भित्र बोल्छु कहिले कार्ड खोज्दैन कि उसले आफ्नो श्रीमतीलाई नियुक्ति गरे।
को राजा भन्नुहोस् त?
उहाँहरूले भनेको ज्ञानेन्द्र शाह
को होइन, को हो? कि कुकुर सिरानीमा हालेर सुत्ने पारस शाह?
यो दल दर्ता भएदेखिको हो, अब मुद्दा लाग्दा पनि नयाँ कुरा सुरु गरेछन्।
यो सरकारलाई उहाँले यस हिसाबले आक्षेप लगाउने कुरा उहाँको ठुलो दृष्टि दोष।
उहाँकै दलको महामन्त्रीले 38 मिनटको भाषणमा केही हो भन्नुभयो। प्रमुख प्रतिपक्ष दलको नेताले केही होइन नभन्नुहोस् है, केही हो भा।
सत्तामा बस्ने, आफ्नो मान्छेहरूलाई बचाएर राख्ने, भ्रष्टाचारको फाइलहरू लुकाएर राख्ने अनि जवाफ हामीले
उसले त प्रधानमन्त्रीलाई कन्ट्रोल गर्छ, पार्टी सभापतिलाई कन्ट्रोल गर्छ, महामन्त्रीलाई कन्ट्रोल।
अनि कार्यकर्ता भर्ती केन्द्र जस्तो मात्र संहिताको अभ्यास गरिरहेको छ।
र जसले कार्ड खोसेको छ त्यसको जागिर जान्छ 2-4 महिनामा, चिन्ता न।
प्रमुख प्रतिपक्षी दललाई सत्तापक्ष प्रधानमन्त्री बस्ने आसनमा ल्याएर राखिदिनुपर्छ भन्न खोज्नुभएको।
भ्युटार होइन, देशैभरि 1 खर्बभन्दा माथिको भ्युटार होइन।
कुलमान हटा छैन, एउटा नेताको सालोले पैसा थपिसकेको छ एमडी बनाउनु।
र ती आवाजहरू नसुन्दाको परिणामहरू सडकमा देखिन थालेको छ।
राजावादीहरूको प्रदर्शनबाट डराउनु पनि कुनै कारण छैन। मैले त सम्मानित सदनमा पनि बोलिसकेको छु कि अहिले ज्ञानेन्द्र शाहको हिँडडुललाई होइन, उसको प्रशंसा, उसलाई गर्ने स्वागतलाई अहिले राष्ट्रिय विषय बनाइराख्नु पनि आवश्यक छैन। उनी नागरिक हुन्, नागरिकको हैसियतमा आउँछन्, जान्छन्, हिँड्छन्, डुल्छन्। त्यस कारणले गर्दाखेरि अहिले राजावादीहरू सलबलाएका छन्, सलबलाउने दुष्प्रयत्न त गर्छन् नै, किन नेपालको सन्दर्भमा राजतन्त्रको समूल नष्ट र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको अलि मौलिक र भिन्न ढङ्गले भएको देखिन्छ। दुनियाँका राजाहरू कि मारिएका छन् कि विदेश लखेटेका छन्। नेपालमा त हामीले नारायणटीबाट नागार्जुन पठाएर सुरक्षा दिएर, सेवा सुविधा दिएर होइन, आनन्दले राखेको हो नि त, हात सेतो हात्ती पाले चाहिँ पालेर राखिएको छ। त्यस कारणले राजाका मतियारहरू पनि यी छन्, निर्वाचनमा आएका छन्, सदनमा पनि छन्। यस अर्थमा हामीले भर्खरै निर्वाचन नै हो, अब जनताको अभिमत मापन गर्ने थलो निर्वाचन हो। भर्खरै निर्वाचन 2 वर्ष अगाडिको निर्वाचनमा 14 सिटसहित राजावादीहरूको उपस्थिति सदनमै छ। यो गएको उपनिर्वाचनमा कहीँ पनि सायद 100 भोट कटिया देखिँदैन हो। पत्रकार महासङ्घको निर्वाचनमा कहीँ उपस्थिति देखिँदैन। भनेपछि हामीले हेर्ने भनेको अभिमत, जनताको अभिमत भनेको निर्वाचनमा अभिव्यक्त हुने गर्छ। त्यसकारण निर्वाचनमा हेर्दाखेरि नै राजावादीहरू बलिया भएको देखिँदैन, बलियो बनाउन आवश्यक छैन। हामीलाई समस्या त ज्ञानेन्द्र शाहभन्दा पनि केपी ओली छन्, व्यवस्थाको प्रमुख हुने, व्यवस्था विरोधी गतिविधि गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी गतिविधि, अलोकतान्त्रिक, स्वेच्छाचारी, निरङ्कुश गतिविधि गरेर होइन, गैर जिम्मेवार गतिविधि गरेर, अपारदर्शी गतिविधि गर्ने पात्र केपी ओली हो।
जो पूर्व राजा ज्ञानेन्द्र शाहसँग भन्दा पनि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग तपाईँको
अहिले खतरा सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतरामा कहीँ छ भने ओलीबाट छ। किनभने उनी त अलिक स्वेच्छाचारी, अलोकतान्त्रिक, असंवैधानिक गतिविधि सञ्चालन गरिरहेको छन्। यो गएका 8 महिनामा सरकार सञ्चालन तपाईँले देख्नुहोस् होइन, जनतामा जे गर्दा जनतामा चाहिँ नराम्रो पर्छ, जे गर्दा राष्ट्र जनताको हित विपरीत गतिविधि हुन्छ, त्यही गरेर राज्य मात्रता सबै निकाय राजकीय संरचनालाई दलीकरण गर्ने, त्यो सबै दलीयकरण गरेर चाहिँ अब राज्य मातहत निकायको हुर्मत लिने काम ओलीजीले गरेका कारण हुनाले गर्दा मैले चाहिँ सम्मानित सदनमा नै बोलेँ कि अहिले समस्या चाहिँ सरकार सञ्चालनमा छ, नेतृत्व प्रदानमा छ, व्यवस्थापनमा छ, व्यवस्थामा होइन। जनताले व्यवस्थामाथि प्रश्न उठाएका छैनन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्प चाहिँ समाजवाद हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हुन्छ। अहिले निरङ्कुश राजतन्त्र कल्पना पनि गर्न सकिँदैन।
जस्तो राजसंस्था पक्षधरहरू राजावादी के तर्क गर्छन् भनेदेखि 100वटा राजा भन्दा त एउटै राजा ठिक छ नि, हजारौँ छोटे राजा भए वडा वडामा, पालिका पालिकामा, प्रदेश प्रदेशमा राजा, त्यो एउटै राजा ठिक छ भनेर भन्ने त्यतातिर गए के मान्छेहरू चाहिँ त्यतिर मत त देखिन्छ नि।
ल होइन, मान्छे गएन जो होइन, जसले राजाको बारेमा व्याख्या गरेका को राजा, को राजा भन्नुहोस् त, को होइन, को हो?
उहाँहरूले भनेको ज्ञानेन्द्र शाह
कि कुकुर सिरानीमा हालेर सुत्ने पारस शाह हो कि होइन? आफ्नो दाजुको सपरिवार हत्या हुँदा प्रत्यक्षदर्शी ज्ञानेन्द्र शाह होइन? दरबार हत्याकाण्डमा वीरेन्द्रको वंशनाश हुँदाखेरि प्रत्यक्षदर्शी ज्ञानेन्द्र शाह जसलाई हत्यारा थाहा छ, उसले अहिलेसम्म हत्यारा पनि भन्दैन, ऊ म हुँ पनि भन्दैन। भनेपछि ऊ ज्ञानेन्द्र शाहको बहस गर्ने, त्यसपछि पारस शाहको कुरा गर्ने कुरा त त्यो अनैतिक पनि हुन्छ, अवैज्ञानिक पनि हुन्छ। हामीले चिहानमा पुरिसकेको राजतन्त्र फर्केर आउने कुरा विज्ञान विरोधी कुरा हुन्छ। त्यस कारणले गर्दा अहिले जो उठिरहेको गणतन्त्र विरोधी गतिविधि भनिएको छ, यी हिजो पनि गणतन्त्र विरोधी थिए। हिजो गणतन्त्रको मुद्दा, गणतन्त्र नारा लाग्दै गर्दा निरङ्कुश राजतन्त्र मतियारले त कि जेल हाल्थे कि फाँसीमा चढाउँथे हो। तिनै मान्छेहरू मारिएका छैनन्, अहिले पनि सडकमा छन्, आफ्ना कुरा राख्छन्। तर के छ भने नेपालको सन्दर्भमा पछिल्लो मैले भने यो पत्रकार महासङ्घको निर्वाचन, अब सोभियो विद्या निर्वाचन आउँदैछ, कुनै पनि निर्वाचन परिणामलाई हेर्दा राजावादीहरू बढेको देखिँदैन, घटेको चाहिँ देखिन्छ होइन। 79मा त एमाले ल्याएको, राजेन्द्र रिङदेल ल्याए पनि अथवा ज्ञानेन्द्र शाही ल्याए नि, तपाईँलाई चाहे अर्को धवल शमशेर ल्याए नि, किन एमाले राप्रपाको त चाहिँ अब गठबन्धन भएको थियो, गठबन्धनबाट आएको मत त हो। तर एक्लो राजावादीहरू चाहिँ संसदमा पस्न सक्ने अभिमत हामीले देख्दैनौँ। यस कारणले गर्दा यदि छ भने 84को चुनावमा जाने, ज्ञानेन्द्र शाह नै उठ्ने होइन, जनताले मत दिए।
कसरी हेरिरहनु भएको छ यहाँले?
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र सेरोमोनियल किङको कुरा बाहिर उठिसक्यो।
मैले ठिक छ, यो विषय विभिन्न हिसाबले बाहिर ल्याउन खोजिएको छ। यो असम्भव विषय पनि हो। हामी लोकतन्त्रको विकल्पमा राजतन्त्र ठिक हो भन्ने ठाउँमा हाम्रो देश पुग्ने अवस्था रहँदैन। गणतन्त्रको विकल्पमा निरङ्कुश तन्त्र स्वीकार गर्छौँ भन्ने ठाउँमा यो मुलुक पुग्दैन। हामीले नागरिकको अधिकारलाई व्यवस्थित ढङ्गबाट सुरक्षित गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ। त्यसमार्फत अहिले हामी काम गरिरहेका छौँ। धमिलो पानीमा माछा मार्न खोज्ने केही प्रवृत्तिहरू, केही शक्तिहरू लागेको जस्तो हामीले पनि महसुस गरिरहेका छौँ। जुन ढङ्गबाट नाराबाजी लगाइएको छ, गेरु वस्त्र लगाएका व्यक्तिहरू, घाँटीमा रुद्राक्षीको माला लगाएका व्यक्तिका बोली वचन शोभनीय, शिष्ट, शालीन हुन्छ भन्ने अनुमान गरिन्छ सामान्यतया। गेरु वस्त्रधारीहरू नै असाध्यै अराजक र उत्तेजक र समाजलाई अस्थिरता र एउटा अराजकतर्फ लैजाने त्यो प्रयत्नका साथ बाह्य देशका कयौँ नेताहरूको पोस्टर राखेर, मुख्यमन्त्रीको समेत पोस्टर राखेर जे गतिविधि देख्यौँ, यो पोस्टर मात्रै हो त? त्योभन्दा पछाडि लुकेका कयौँ योजना छन् वा षड्यन्त्रहरू छन् वा निर्देशित कयौँ गतिविधिहरू छन् भनेर चाहिँ आशंका गर्ने ठाउँ छ कि छैन भन्दा त्यहाँ हामी देख्छौँ। त्यसले गर्दा म यति भन्न चाहन्छु, यो असम्भव कुरा हो। नेपाली जनताको आन्दोलनबाट नारायणहिटीमा श्रीपेज खोल्न लगाएर नागार्जुनमा पुर्याइएको राज संस्था, राजतन्त्र फेरि बिउतिने भन्ने कुरा त्यो सम्भावना छैन। आजको संवैधानिक प्रबन्धहरू, कानुनी प्रबन्धहरू र शासकीय प्रबन्धभित्र बसेर पूर्व राजा स्वयंले पनि संविधानभित्र रहेर राजनीतिक पार्टी मार्फत आफूलाई जनमतबाट अनुमोदित भएर बहुमत ल्याएर देशको नेतृत्व गर्छु भन्ने कुरा कसैले पनि फेरि अवरोध गर्ने कुरा, विरोध गर्ने कुरा, यो संविधानले छेक्ने कुरा, अहिलेको विद्यमान शासकीय प्रबन्धले छेक्ने कुरा हुँदैन। त्यसकारण त्यो बाटोभन्दा बाहिरबाट यो मुलुकमा हुकुम प्रमाङ्गीबाट देशको शासन व्यवस्थाको नेतृत्व गर्छु भन्ने कसैले सोध्छ भने एउटा कुनै वंशमा जन्मेका आधारबाट त्यही लहरोलाई पटक पटक त्यसैका आधारबाट फेरि पनि सर्वोच्च मुलुकको शासन व्यवस्थाको आसनमा रहन सक्छु भन्ने विषय त्यो असम्भव कुरा हो, दिवा सपना मात्रै हो। त्यसले केवल राजनीतिक अस्थिरतातर्फ मुलुकलाई लैजान, अन्यलतातर्फ धमिलो पानीमा माछा मार्नका लागि उद्धत भएकाहरूलाई फाइदा पुग्ला, त्योभन्दा बाहिर पुग्दैन। र स्वयं पूर्व राजा ज्ञानेन्द्र शाह यो देशको एउटा नागरिकको तहमा हुनुहुन्छ। उहाँ मात्रै होइन, सिङ्गो देशका 3 करोड नेपाली जनताले संविधानलाई पालना गर्नुपर्ने उनको कर्तव्य हुन्छ। संविधानले नचिनेको पञ्चायतकालीन राष्ट्रगान गाउन लगाउने श्री 5 महाराज दिराज कहाँ हो? श्री 5 महाराज दिराज कहाँ छ? यो बोल्न लगाउने, त्यसमा मजा लिने, खुसियालीमा आफै जोडिने, यो कुरा बेठिक छ। यो कुरालाई हामीले ठिक मान्दैनौँ र मुलुकको सार्वभौम सत्ता र राजकीय अधिकार नेपाली जनतामा निहित छ। मुलुकको स्वाभिमान र मुलुकको सार्वभौमिकताका विपक्षमा उभिने गरी जसरी मैले अहिले पनि भने विदेशी पोस्टर कार्डबाट।
सत्ता पक्षका मान्यज्यूहरूको विशेष समयका अभिव्यक्तिहरू र प्रमुख प्रतिपक्षी दलका नेताका अभिव्यक्तिहरू पनि नजिकबाट नियाले सुने। यो 18 वर्ष यता र समग्र 46 यताको 35 वर्षको असक्षमताको आरोप एकले अर्कालाई लाउने काम भयो। बिग्रेका कुराहरूको जस अर्कालाई थुपार्ने, गरे अलिअलि भएका काम आफ्ना जस लिने रोचक तरिकासँग घोचपेच भयो। यसबीचमा यो देशको ठुला दलका महामन्त्रीज्यूले को 38 मिनट लामो वक्तव्य पनि सुने। त्यसमा यो सरकार बन्दा ताकाको 7 बुँदा जो यो देशका उच्च पदमा थिए उनीहरूका सम्पत्ति छानबिन गर्ने विषय बहस बेसमारी बन्ला कि भन्ने चिज थियो, त्यो पनि आएन। हामी आउँदै गर्दा असन्तुष्टहरूको वितृष्णाको मत भनिन्थ्यो, त्यो असन्तुष्ट आवाजहरू हामीले 2.5 वर्ष सदनमा जनस्तरका आवाजहरू विपत्ता, बोल्दै गर्दा नसुनिएका आवाज गत 25 गते पछाडि अलि तरङ्गित हुन थालेका कुरा आजको दुईटै दलका नेताहरूको वक्तव्यबाट आभास भयो। लोकतान्त्रिक शैली, यो व्यवस्थाको विधान सम्मत आएको दलले जनस्तरमा उठेका विषयहरू सदनमा प्रस्तुत गर्दाखेरि नसुन्दाको परिणामको हेक्का यो गठबन्धनलाई अझ पनि भएको छैन। समग्रमा ती दुईटा वक्तव्य 35 वर्षको आफूले आफ्नो असमझदारी ढाक्नलाई र ती असमझदारी एकले अर्कोलाई आरोप प्रत्यारोप गर्न बित्यो। रोचक 38 मिनटको वक्तव्यमा भुटानी शरणार्थी काण्डको छानबिन कहाँ के हुँदैछ त्यो विषय आउँदै आएन। त्यो 38 मिनटको वक्तव्यमा गिरिबन्धुको कुरै निक्लिएन, यी बीचका काण्डका विषय निक्ल्यो। कसरी गर्ने छानबिन भन्या भनै छ त नयाँ दलले 47 यता उच्च स्तरको एउटा स्वतन्त्र आयोग बनाउने बोल्या बोलै छौँ त यो विषयमा बहस भएन। 25 गतेको पछाडिको केही तरङ्गहरू आरोप प्रत्यारोपमा बिताइयो।
जस्तो मान्यज्यू, अब सभापतिज्यूले हिजो यहाँको पार्टीको सभापतिज्यूले अब मेरो बोल्ने समय आउँदैछ भनेर भन्नुभयो। अब कहिले हो सभापतिजी बोल्ने, कहिले आउनुहुन्छ संसद, यो उहाँको निलम्बनको प्रक्रिया के भइरहेछ अहिले?
कानुनी लडाईँ लड्दै हुनुहुन्छ। सदनमा जसरी संसद पदको निलम्बन गरियो यो संवैधानिक छैन, हामीले भनिराखेका छौँ, जुन छैन। यो बीचमा कानुनी लडाईँ लड्दै गरेका सभापतिज्यू अब केही निकट भविष्यमा नै, केही समयमा नै उहाँले संक्षिप्त वक्तव्यसहित आउनुहुन्छ।
जस्तो अब अस्ति 25 गते राजा पोखराबाट काठमाडौँ आउँदा स्वागतका लागि जुन प्रकारको जनतामा एउटा अहिलेको नेतृत्वहरूप्रति, राजनीतिक दलहरूप्रति जुन आक्रोश देखियो, यो आक्रोशलाई चाहिँ यहाँको पार्टीले यहाँले कसरी लिनुभएको छ?
मैले अघि नै जोडिसकेको छु, यो विधि, यो संविधान मानेर नयाँ दल यो सदनमा आयो र ती आक्रोशहरू, जनस्तरका ती आक्रोशहरू हामीले सृजनात्मक शैलीसँग, मर्यादित शैलीसँग, विधिसम्मत तरिकासँग यो सदनमा उठायौँ र राख्यौँ। त्यो राख्दा राख्दै हामीलाई गरेको उपेक्षा र ती आवाजहरू नसुन्दाको परिणामहरू सडकमा देखिन थालेका छन्। र त्यो नयाँ दलप्रति जसरी प्रतिस्रोत साँचियो नि, त्यो प्रतिस्रोत साँच्दाका परिणामहरू पनि तल सडकमा देखिया छन्। ती सडकमा आम नागरिकहरू हुन्, ती पनि जनता हुन्।
अब अहिले जसले नेतृत्व गरिरहनु भएको छ प्रमुख तीनवटा नेता, विशेष गरी नेपालको प्रचण्ड, ओली र देउबा, केही भएको छैन, यो त सामान्य हो भन्ने तरिकाले चाहिँ उहाँले आकलन गरिरहनु भएको छ। यो उहाँलाई महँगो पर्न सक्छ
आज यो रोचक छ, उहाँले केही पनि होइन भन्नुभयो।
उहाँकै दलको महामन्त्रीले 38 मिनटको भाषणमा केही हो भन्नुभयो। प्रमुख प्रतिपक्ष दलको नेताले केही होइन नभन्नुहोस् है, केही हो भा भन्नुभयो। भनेको म फेरि पनि समग्रतामा तपाईँहरूलाई जोड्न चाहन्छु, विधिसम्मत तरिकासँग यो व्यवस्थामा संवैधानिक बाटो मार्फत दल दर्ता गरेर आएको एउटा नयाँ दलमाथिको जुन किसिमको राजनीतिक प्रतिस्रोत साँचियो नि, त्यस पछाडिका घटनाक्रमहरू पनि त्यहाँ ती आक्रोशहरू सुनेर 47 साल यताको उच्च पदस्थको सम्पत्ति छानबिन गर्ने आवाज, हाम्रो आवाज सुनेर त्यसमा काम गर्न पावा, भ्रष्टाचारका यत्रा काण्ड छ, ती फाइलहरू लुकाउनुपट्टि नलागेर दोषीलाई कारबाही गर्नपट्टि लाभा, देशैभरिका यति धेरै असरल्ल आयोजनाहरू छन्, ती असरल्ल आयोजनाहरू बनाउनुपट्टि लाभा, भ्युटावर होइन, देशैभरि 1 खर्बभन्दा माथिको भ्युटावर होइन, 4वटा स्टेडियम बनाउन लाभा, दुध किसानले भदौदेखि दुधका पैसा पाएको छैनन्, ती पैसा भुक्तानीका लागि सरकार लाभा, अहिले चैते धान लाउने बेला भयो, किसानले मल पाएका छैनन्, त्यसको व्यवस्थापनमा सरकार लाग्या भए, जनस्तरका जनजीविकाका मुद्दामा दुई तिहाई सरकार लाग्या भए, जुन कुरा हामीले पटक पटक बोल्दै गर्दा गरेका चिजहरू, यी चिज नगर्दाको परिणाम देखिन थालेको छ सडकमा।
बाहिर एउटा हल्ला छ सभापतिको एकदम यो अहिले जुन चाहिँ सरकार पक्षसँग भेटवार्ता भइरहेछ भन्ने कुरो बाहिर हल्ला छ।
सरकार पक्षका मान्छेहरूसँग भेटेर मुद्दा कमसल बनाउन लगाइँदैछ भनेर भन्ने आरोप।
त्यो बिल्कुल त्यो तथ्यहीन भ्रामक समाचारहरू, तथ्यहीन भ्रामक समाचारहरू त्यो राजनीतिक प्रतिस्रोतको कुण्ठामा रहेर अनि फेरि अरू भ्रम छर्नका लागि रचिएको ती भ्रामक शैली हिजैदेखिको, यो दल दर्ता भएदेखिको हो। अब मुद्दा लाग्दा पनि नयाँ कुरा सुरु गरेछन्, यो नौलो होइन, भ्रामक कुरा हो यो।
तपाईँहरूको पार्टीको पूर्व महामन्त्री मुकुल ढकालले अघि केही समय अगाडि मात्रै एउटा स्ट्याटस लेखेर भन्नुभयो, रवि लामिछाने रवि दाई राजासँग पनि मिलेर जान तयार हुनुहुन्थ्यो पार्टी खोल्नुभन्दा अगाडि भनेर भन्नु, यो बारे के भन्नु?
उहाँ वर्तमान होइन, पूर्व हो।
पूर्व महामन्त्री।
अनि पूर्वले जे पनि भनिरहनु भएको छ सोसल मिडियामा, मैले यसमा नयाँ टिप्पणी गरिनँ।
जस्तो मान्यज्यू, अब अहिलेको सरकार एउटा काम गर्ने संस्था, आफ्नै सरकार मातहतको संस्था विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कसरी निकाल्ने भनेर बाटो खोज्दैछ।
मैले सदनमा पनि बोलिसकेको छु, समितिमा बोलिसकेको छु। हेर्नुहोस् न, नयाँ दलमाथि प्रतिस्रोत, एउटा देशका अभियन्ता काम गरेका मान्छेहरूको माथि त्यो कुलमानजीमाथि त्यो शैली, अनि यो धरतीमा एउटा मेयरमाथि देशको प्रधानमन्त्री 3 वर्षसम्म 2.5 वर्षसम्म चाहिँ लाग्या लागै कहीँ गरेर देख्नु भएको छ। उहाँ त कुटनीति रूपमा अन्तर्राष्ट्रिय मञ्चहरूमा अन्तर्राष्ट्रिय राष्ट्राध्यक्षहरूसँग होला नि त डिल, उहाँ त मेयरसँग वडाध्यक्षसँग लाग्नुहुन्छ। शैली कस्तो छ, चरित्र कस्तो छ, अझै राजनीतिक संस्कारका कुराहरू हामी युवाहरूलाई भन्दै हुनुहुन्छ। भनेको यी शैलीहरू, यी संस्कारहरू, जुन चिजहरू यो 35 वर्षमा चल्यो चलाइयो, यो बीचको विकृतिका ती तल।
त्यो कुरामा छुनु भएन जुन कुरा प्रतिको असन्तुष्टिको उपज त्यो अस्तिको सडक प्रदर्शन थियो, उपस्थिति थियो। प्रदर्शन भन्दा पनि उपस्थितिको जुन छ सुशासन खोइ त हैन, तिम्रो कार्यकर्ताले युनिभर्सिटीमा तोडफोड गर्छ त्यसलाई कारबाही गरेको खोइ त, तिम्रो कार्यकर्ताले स्टेडियममा मान्छे कुट्छ त्यसलाई कारबाही गरेको खोइ त, तिम्रो कार्यकर्ताले राति जाँड खाएर प्रहरी कुट्छ त्यसलाई कारबाही गरेको खोइ त, हैन, भुटानी शरणार्थीको कारबाही गरेको खोइ त, प्रतिपक्षमा हुँदै गर्दा बोलेको गिरिबन्धु अहिले कहाँ गयो, हैन, चेरा मक्सको कारबाही किन हुँदैन, वाइट बडीको प्रमाणै आइसक्यो किन छुँदैन, कर्मचारीलाई मात्र थुनेर नेता बचेर बसिरहेको छौ। यो हो असन्तुष्टिको कारण, हैन। पब्लिक सर्भिस डेलिभरीमा केही पनि इम्प्रुभमेन्ट छैन, सङ्घीयताको अभ्यासमा कानुनै बनिराखेको छैन, अनि कार्यकर्ता भर्ती केन्द्र जस्तो मात्र सङ्घीयताको अभ्यास गरिरहेको छौ। यो हो मेन त्यहाँको असन्तुष्टि। अस्तिको हजारौं मान्छे आउने असन्तुष्टि खोइ, यो असन्तुष्टिको कारण यो हो, तर त्यसको जवाफ खोइ, त्यसको जवाफ त छैन, हैन। अरे उहाँ चाहिँ एक्सन प्लान लिएर यहाँ सुनाउनु भयो, लामो एक्सन प्लान सुनाउनु भयो। हामीलाई एक्सन प्लान होइन, हामीलाई रिजल्ट चाहिएको छ। अस्तिको हजारौं त्यो तन्नेरी त्यो पुस्ताहरूले के भनिरहेको छ भने तिमी वर्षौंदेखि एक्सन प्लान सुनाइरहेको छौ, तर हामी चाहिँ इन्टरनेसनल युनिभर्सिटीमा एडमिसन खोजिरहेको छौँ।
तिमी जहिले पनि आउँछौ, हामीले यो गर्यौँ, हामीले त्यो गर्यौँ भनेर सुनाउँछौ, तर सबैजना रोजगारीको लागि मिडल इस्ट गइरहेको छ, हैन? तिम्रो मान्छेले यहाँ शपथ ग्रहण गर्दै गरेछ, हाम्रो मान्छे बाक्सामा मरेर आइरहेको छ। अनि सरोकार त्यहाँ हो, त्यसको रिजल्ट चाहियो हामीलाई। के गरिरहेको छौ तिमी, त्यो कसरी घटिरहेको छ भनेर। त्यसमा त छैन। दैनिक 7 जना सडक आन्दोलन, सडक दुर्घटनामा मरिरहेको छ, दैनिक 7 जना। तर तपाईँ लाइसेन्स बेचिरहनु भएको छ र लाइसेन्स बेच्नेलाई कारवाही पनि गर्नुहुन्न, हैन? हामीले खोजेको त्यो हो, अस्तिको हजारौं मान्छेले खोजेको त्यो हो, तर उहाँहरू आज पनि आएर त्यही पुरानो गाथाहरू सुनाइरहनु भएको छ, त्यही पुरानो योजनाहरू सुनाइरहनु भएको छ। त्यसैले गर्दा त्यो उपस्थितिको असन्तुष्टि त्यही हो। तर यो भन्दै गर्दा डेमोक्रेसीमा कम्प्रोमाइज चाहिँ गरिँदैन, डेमोक्रेसीमा कम्प्रोमाइज हुँदैन, हैन?
राज संस्था आउने सम्भावना कतिको देख्नु?
होइन, राज संस्था आउने सम्भावना यो संविधानैले दिएको छ नि, हैन? 2084 मा निर्वाचन हुन्छ, त्यहाँ तपाईँ निर्वाचनमा बहुमत लिएर आउनु, 2/3 लिएर आउनु, संविधान संशोधन गर्नुहोस्, आउनुहोस्। त्यसैले गर्दा त्यो त छ
तर लिगल्ली हटाइएन नैतिकताको आधारमा। जब 2065 साल जेठ 15 गते पहिलो संविधान सभाको बैठकबाट गणतन्त्र घोषणा भयो, पूर्व राजा ज्ञानेन्द्र शाहले नारायण हिटीमा त्यसलाई देखेर स्वतःस्फूर्त पत्रकार सम्मेलन गरेर नारायण हिटी त्यागे।
हो। तपाईँले सोध्नु भएको
त्यस्तै आजको सरकारको नेतृत्व गर्नेहरू अहिले यति अलोकप्रिय बन्दै गएका छन् र अलि अस्ति जुन किसिमको चाहिँ हामीले त्यो मास देख्यौँ, जनमत सङ्ग्रह भएर अथवा त्यो खालको म्यान्डेट लिएर त होइन। गिरिजा बाबुले त्यस बेला त प्रतिनिधि सभा पुनर्स्थापना भनेर एजेन्डा उठाउनु भएको थियो सुरुमा। यो खालको चाहिँ लजिक अहिले राजावादी र राष्ट्रवादी भन्नेहरूले त गरिरहेका छन् नि त मानव यो
होइन, ठिक छ,
यसमा पनि थपिहाल्छु। राप्रपाले चाहिँ अहिले नवीनतम सहमतिमा छौँ। बहुदलीय प्रजातन्त्र तलमाथि नहुने गरी बहुदलीय प्रजातन्त्रको सिंगा स्वरूप राष्ट्र संस्थालाई ल्याउँ हामीले भनिरहेको छौँ। यसमा राष्ट्रपतिको काम।
त्यो के हो त? सहमतिको बुँदाहरू छैन नि त आएको, होइन? पहिला त त्यो आउनु पर्यो नि, होइन?
ओरल्ली आइरहेछ
तपाईँले त्यो ओरली आएर त भएन नि, इन्स्टिट्युसनली आउनु पर्यो, प्रक्रियागत रूपमा आउनु पर्यो, होइन? तपाईँले चाहिँ भरेको खाना तपाईँलाई कस्तो लाग्यो भनेर मलाई अहिले सोध्न पाउनुहुन्न के? किनकि म भरे के खाँदैछु भन्ने मलाई मेनु नै थाहा छैन। त्यसैले गर्दा यो प्रोसेस वाइज जानुपर्छ, एजेन्डा बुँदागत रूपमा आउनुपर्छ, होइन? अहिले सदनमा प्रतिपक्षले अघि 40 मिनट बोल्नुभयो, अर्को 30 मिनट बोल्दै हुनुहुन्छ, त्यो बोलेर पुरानै गाथाहरू सुनाएर त रिजल्ट केही पनि परिवर्तन हुँदैन नि, होइन? अहिले मन्त्री परिषदले कुलमानलाई लखट्दैछ, कुलमानलाई स्पष्टीकरण सोध्दैछ, हामी गिरोबन्धु के गर्यौँ भनेर सोध्दैछौँ। भनेपछि गर्नुपर्ने काम के हो, म्यान्डेट के हो, 7 महिनामा 7 बुँदे 7वटा दलले गर्नुपर्ने के हो उहाँहरूलाई थाहा छैन। यहाँ आएर यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर वर्षौँदेखि त त्यही सुनाइरहनु भएको छ। हामीले we need result now, result केही हो
होइन। राष्ट्रको एउटा स्ट्यान्ड त चाहियो नि। जस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीबाट तपाईँहरू गइसक्नु भएको छ, तपाईँले एजेन्डा लिनै सक्नुभयो र पार्टी सभापति रवि लामिछाने तपाईँको पार्टी सभापतिले पनि हिजो अहिलेको जुन अस्तिको मास त्यो चाहिँ दुई तिहाईको सरकारलाई चाहिँ सोध्नुहोस्, उहाँहरूकै क्रियाकलापले यो बढ्दैछ भनेर पनि उहाँले प्रतिक्रिया दिनुभएको छ।
गइसक्यो, हामी त त्यो छ त छ हो हो हो, त्यही हो।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डा बोकिसक्यो, अब सेरोमोनियल किङको विषयमा छलफल गर्न सक्दैन। अहिलेको मासबाट आएको आवाज त यही छ नि,
सुन्नुहोस् न, तपाईँलाई अघि म एकजना साथीलाई पनि भन्दै थिएँ, तपाईँ 9 क्लासमा पढिरहेको बेलामा तपाईँलाई एसएलसीको क्वेसन जवाफ दिनु पर्दैन भन्न मिल्छ? मिल्दैन नि। आज पालो सदनमा होस्, सडकमा होस्, समाजमा होस्, सङ्गठनमा होस्, दलमा होस्, होइन, सबैतिर आज प्रश्नको जवाफ दिने पालो सत्ता पक्षको हो। उहाँहरूले जवाफ पहिला दिनुपर्छ। सत्तामा बस्ने, आफ्नो मान्छेहरूलाई बचाएर राख्ने, भ्रष्टाचारको फाइलहरू लुकाएर राख्ने अनि जवाफ हामीले दिनुपर्ने, होइन?
खुल्छ त अब यही व्यवस्था यही तरिकाले जाँदाखेरि खुल्छ, काण्डका फाइलहरू खुल्छन्।
त्यो त्यही प्रश्न होइन, त्यही प्रश्न, त्यो प्रश्न उहाँलाई हो, होइन? आज आउँदै हुनुहुन्छ, उहाँ निस्किनुहुन्छ, उहाँहरूलाई सोध्नुहोस् न, होइन? उहाँहरूलाई सोध्नुहोस्, यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर भन्नुहुन्छ, सधैँ ठग्नुहुन्छ हामीलाई, परिणाम खोइ त, होइन? त्यो कुरा हो नि,
तपाईँले विशेष महत्त्वको प्रस्ताव पनि दर्ता गर्नुभयो छुट्टै समिति।
छ, होइन? उहाँहरूले।
हामी नेपाली जनताले लोकतन्त्र लागेको हो, नेतातन्त्र लागेको होइन। नेताले आफ्नो श्रीमतीलाई मन्त्री बनाउन लागेको होइन, कुनै भ्रष्टाचारीलाई संरक्षण गर्नको लागि होइन। कुन राजावादीबाट युनिभर्सिटीको रेक्टर अफिस तोडफोड भएको छ त्यो मलाई बताउनुहोस् त। अहिले पनि रेक्टर, आजै मैले बोलेको छु त्यो बारेमा, संसदमा पनि बोलेको छु र रेक्टरले अहिले अफिस पनि गएको छैन कि गृहमन्त्री आएपछि देखाउँछु कि तपाईँको विद्यार्थी यस्तै तोडफोड गर्ने हो।
त्यतिकै टेबल पल्ट्या छ, सिसा फुटिया छ, सोफा टुटिया छ। त्यस कारणले हिजोको दिनमा पनि बहुदल काङ्ग्रेस एमालेबाट खतरा भएर गएको माघ 19 को घटनाभन्दा पहिला सम्झिनुहोस्, इतिहास रिपिट इट्सेल्फ भन्छ, इतिहास आफै पुनरावृत्ति गर्छ। शेरबहादुरजीकै नेतृत्वमा एमाले बहुदल खाएको हो। माघ 19 को घटनाभन्दा पहिला गोर्खाको राजाले न्याय दिएर प्रधानमन्त्री को बनाएको थियो? शेरबहादुर देउवा बनाएको थियो, मलाई जहाँसम्म याद छ। तपाईँहरू पनि जो त्यो बेला अलिकति वयस्क भइसकेको बेलामा त्यो बुझ्न सक्नुहुन्छ। र एमाले आधा प्रतिक्रमण सच्याएर उप प्रधानमन्त्री र अर्थमन्त्री लिएर बसेका थियो। अहिले ठिक उल्टो भयो, एमालेको सरकारमा काङ्ग्रेस छ, तर पात्र त्यही छ, प्रवृत्ति त्यही छ। पात्र प्रवृत्ति नफेरियो भने जसै आजै काङ्ग्रेसको महामन्त्रीले उपदेश दिनुभयो, तर उहाँ आफै के भन्छ भने आफै भारतको दक्षिणी भारतको सिनेमाको शैलीमा 200-300 गाडी लिएर बिचौलिया दलाल तस्करलाई साथमा लिएर कहिले वीरगञ्ज सिमरा एयरपोर्टबाट जानुहुन्छ त कहिले त्यहाँ सिन्धुलीमा जानुहुन्छ। उहाँको कार्यक्रम त्यो 200-300 गाडीको भाडा कसले दिन्छ, तेलको पैसा कसले दिन्छ, खाना कसले दिन्छ, त्यो खर्च कहाँबाट आइरहेछ? त्यो उहाँले महामन्त्रीले त भनिदिनु पर्थ्यो नि संसदमा। त्यो उपदेश दिने ठाउँ संसद होइन या देश होइन। जनता कुनै उपदेशमा विश्वास गर्दैन। जनता रियल लोकतन्त्रमा विश्वास गर्छ, मेरिटोक्रेसीमा विश्वास गर्छ। जस्तै अहिले नै प्रदीप पौडेल स्वास्थ्य मन्त्री छ, उसले जहिले पनि मेरिटोक्रेसीलाई मासिरहेछ। आज पनि एउटा नीति गरेको छ। मैले संसदमा भनिदिएको थिएँ कि प्रदीप पौडेल हुन्जेलसम्म त्यो स्वास्थ्य मन्त्रालयमा बाहुन बाहेक कोही पनि अन्य जात, पहाडको क्षेत्री पनि खुसी नहुँदा हुन्छ या जनजाति, दलित, महिला, मधेसी कोही हुँदैन, ऊ सबैको विरोधी हो। किनकि उसको एउटै छ कि जति चाँडै पैसा कमाऊ र महामन्त्रीलाई पनि बुझाउँ, पार्टी सभापतिलाई बुझाउँ र सदाको लागि। यो जुन कमिसन तन्त्रबाट जुन सरकार चलिरहेछ, भ्रष्टाचार तन्त्रबाट जुन चलिरहेछ, खतरा त्यहाँबाट छ। जसरी 20 जना बिचौलिया यो 18 वर्षमा
गणतन्त्रलाई राज संस्था पक्षधरहरूबाट खतरा छैन।
हेर्नु, राज संस्था त हिजोको दिनमा पनि थिए त खतरा त थिएन नि, जनताले लोकतन्त्र लाएर देखाइदियो नि। के हिजोको दिनमा त सक्रिय राजतन्त्र
त्यही जनताले फेरि राजतन्त्र ल्याउन खोजिरहेका छन् नि त।
होइन। यो अस्ति पनि तपाईँहरूले सोध्नु भएको थियो, जनता यो देशको मालिक हो। जनता आजको दिनमा नेतातन्त्रबाट दुखी छ। जनता र जनताको प्रतिनिधि हामी जस्ताले पनि यो दलतन्त्रको नेताबाट दुखी छु। किनकि यिनीहरूले मान्छे मार्दा पाउने, हिजोको दिनमा पारसले पुलिस कुट्या थियो भने त अहिले एमालेको कार्यकर्ता पारसै जस्तै कुट्या छ नि। हिजोको दिनमा मान्छे मूर्ति बेचेको छ त अहिलेको दिनमा पनि मान्छे बेचेर नै उन्मुक्ति पाएको छ। मुद्दा नचल्ने कोशी प्रदेशको मन्त्री उन्मुक्ति पाएको होइन। त्यस कारण हिजोभन्दा सुपर गरिरहेछ। राजाको पालामा जति नृशंस काम भएको थियो त्योभन्दा बढी भ्रष्टाचार, त्योभन्दा बढी आफ्नो तन्त्र। एउटा कुरा, राजा कुन आफ्नो श्रीमतीलाई मन्त्री बनाएको छ त शेरबहादुर त आफ्नो श्रीमतीलाई मन्त्री बनाएको होइन, थोरै काङ्ग्रेसको मान्छेलाई मन्त्री बनाएको हो। त्यो कहिलेको काङ्ग्रेस हो? शेरबहादुरको श्रीमती भएर मन्त्री बनेको नि। त्यस कारणले यो जुन आफ्नो नाता गोताले भने जस्तै मानौँ न, राष्ट्रपतिले 7वटा सल्लाहकार राख्नु भएको छ मन्त्री स्तरको, त्यो के काम हो सल्लाहकारको? जनता लुट्ने काम होइन। एउटा कुरा, मन्त्रीहरूलाई सल्लाहकार किन चाहियो? प्रेस सल्लाहकार होस्, चाहे कानुन सल्लाहकार, चाहे राजनीतिक सल्लाहकारहरूलाई के चाहियो? त्यहाँ त ठुलो मन्त्रालय हुन्छ नि, ठुलो ब्युरोक्रेसी हुन्छ, सचिवदेखि सहसचिवदेखि उपसचिवदेखि कानुनको सहसचिवदेखि सबै हुन्छ। यो आफ्नो मान्छेबाट देश लुटाउने र देशलाई टाट पल्टाउने र विदेशीको ऋण 26 खरब, विदेशी र आन्तरिक ऋण दुईटी मिलाएर 26 खरब पुर्याउने खतरा त्यहाँबाट छ। नेपाललाई गरिब बनाइदियो कि राजाले सबैलाई पासपोर्ट थमाएर विदेशमा पठाइदियो? म राजाको डिफेन्ड गर्न खोजेको होइन, तर तपाईँले लोकतन्त्रको नाउँमा जे पनि गर्ने, जे पनि लुट्ने, जम्मै दलहरूले मिलेर यता प्राइभेट सरकारी शिक्षा समाप्त गर्दै प्राइभेट बोर्डिङ स्कुलमा सबैको लगानी छ। नेताहरूको लगानी गएर हेर्नुहोस् कि प्राइभेट कलेज स्कुलहरूमा, नर्सिङ होममा, अस्पतालमा कति छ। त्यो कहिले छानबिनको विषय बन्यो? यो 18 वर्षमा जुन लुट भयो जसको आफन्तहरू त्यो पहिला सेल्फ डिफेन्स उनीहरूको भाग्ने अवस्था आउँछ। तपाईँलाई एउटा कुरा बताउँछु, जनताले लखेट्छ नि, जनता पीडित छ नि, राजा पीडित होइन नि, पीडित यो देशको जनता हो, सामान्य जनता हो, चाहे पहाडमा बस्ने जनता हो, चाहे मधेसमा बस्ने जनता हो, चाहे हिमालमा बस्ने जनता हो। त जनता पीडित भएपछि त्यो व्यवस्था रहँदैन। जनताले अब जनताको हातमा छ। यो जुन भन्छ संसदमा 2/3 छ, 2/3 त शेख हसिनाको पनि थियो नि, यसको त दुईटा पार्टी मिलाएर छ, त्यो पनि कमै छ, 4-5वटा पार्टी मिलाएर छ 2/3। तपाईँहरूलाई गणित यदि थाहा हो भने काङ्ग्रेस एमालेको 2/3 छैन, त्यो तपाईँले गणित अध्ययन गर्नुपर्छ। 2/3 भए त किन एउटा भूमि विधेयकबाट ब्याक हो? राष्ट्रिय सभामा नपास भएको कारण साधारण बहुमत पनि छैन, साधारण बहुमत पनि राष्ट्रिय सभामा छैन। त्यस कारणले मैले के भन्न खोजेको भने यदि लोकतन्त्रलाई खतरा छ भने अहिलेको भ्रष्टाचारी नेताहरूबाट छ, दलतन्त्रबाट छ,
पूर्व राजाबाट छैन।
पूर्व राजाबाट छैन।
वैशाखभित्र केही हुन सक्छ राजनीतिक परिवर्तन भन्दैछन् मानिसहरू।
जनता सडकमा आउनु लागेको छ, जनता आएपछि त के हुँदैन, सबै चिज हुन्छ। आखिर जनता सडकमा आयो भने श्रीलङ्कामा भयो, जनता सडकमा आए बङ्गलादेशमा भयो, जनता सडकमा आउँछ भने नेपालमा हुन्छ।
यो सडकमा आउने अब
त्यसमा कुनै धेरै हिसाब किताब गर्नै पर्दैन नि। जनताको हातमा शक्ति जनताको, देश जनताको हो। तर यिनीहरू के बुझिया छ भने यो देश एमाले र काङ्ग्रेसको हो, र एमाले काङ्ग्रेसको कार्यकर्ताको पनि होइन, नेताको मात्रै। कि उसले आफ्नो श्रीमतीलाई नियुक्ति गरे ठिक, ऊ आफ्नो सालोलाई नियुक्ति गरे ठिक। अब अहिले कुलमान हटा छैन, एउटा नेताको सालोले पैसा थपिसकेको छ एउटा मान्छेसँग एमडी बनाउनलाई। यो कुराहरू त जनता बुझिरहेछ नि। जब हामी बुझ्छौँ त जनता पनि बुझिरहेछ नि। त्यस कारण जनतालाई उठी गरिब बनाउने, जनतालाई विदेशी पलायन गराउने, युवाहरूलाई विदेशी पलायन गराउने, श्रमिकलाई विदेशी पलायन गराउने, अनि सबै व्यापार 10-20 जनाको हातमा दिइदिने, जम्मै अन्य व्यापारीलाई सामान्य व्यापारीहरूलाई उठीबास लगाइदिने। आजको दिनमा व्यापारी पीडित छ, साधारण व्यापारी, बिचौलिया बाहेक। बिचौलियाको त जगजगी छ, बिचौलिया त प्रधानमन्त्रीलाई कन्ट्रोल गर्छ, पार्टी सभापतिलाई कन्ट्रोल गर्छ, महामन्त्रीलाई कन्ट्रोल गर्छ। त्यस कारणले आजको दिनमा नेपाली जनताको उठीबास लागेको छ। नेपाली जनताको उठीबास लाग्दाखेरि जनता के गर्नुपर्छ? जनता सजग छ, जनताले जे गर्छ त्यो निर्णय हामीलाई स्वीकार छ।
वैशाखभित्र जनताले केही गर्दैछन् भन्ने सङ्केत पाउनु भएको छ।
जेठभित्र केही न केही हुन्छ यो देशमा यदि यस्तै रह्यो भने। यिनीहरू सुध्रिने चान्स छैन एउटा, अनि सरकार सुध्रिने चान्सै छैन।
सरकार सुध्रिएन भने
मैले आज भन्ने बेला पनि थियो,
सच्चिने कि सकिने भन्ने छ कि अहिले दलहरू?
सच्चिने, तपाईँले भन्नुभएको थियो सच्चिने कि सकिने भन्नुभएको थियो।
यिनीहरू सक्ने बेलामा मुडमा गएछ। मैले जसरी भने लोकतन्त्रको दुहाई गर्नेले निषेधाज्ञा जारी गर्छ, डराएको होइन। एकातिर भन्छ केही भएको छैन, केही भएको छैन, हिजो शेरबहादुरको देखेको थिएँ यस्तो पनि, अनि केही भएको छैन, त किन उसकै गृहमन्त्रीले किन निषेधाज्ञा जारी गरेको जब काठमाडौँमा केही छैन भने?
पत्रकारको कार्ड पनि त निलम्बनमा पर्यो।
पत्रकारको कार्ड त यहाँ त डरे पत्रकारसँग छ, खास गरी युट्युबर छ, ठुला मिडिया त बिकेकै हो, हिजोको दिनमा पनि दलाली गरेकै हो, बार्गेनिङ गरेकै हो, बिकेकै हो। अरबपति त्यतिकै भएको होइन नि, मिडियावालाले के बिजनेस गरेर त्यत्रो अरबपति भयो। त्यस कारण ठुला मिडिया बिकेकै छ र यही 18 वर्षमा धनी भएछ। लुटतन्त्र यही 18 वर्षको लुटतन्त्रको हिसाब त ठुला मिडियाले पनि पाएछ नि। विदेशी युएसएडको पैसा हेर्नु ठुला मिडिया पाएछ कि छैन? त्यो बेचारा तपाईँहरू युट्युबर त 2, 4, 5 वर्षदेखि कताबाट युएसएडको पैसा खानु पाउनु भएन। सिधा कुरा हो नि, विदेशीको पैसा खाने, देशीको पैसा खाने, ठुला ठुला गर्ने र सञ्चार मन्त्रालयबाट ट्याक्स फ्री गराउने, ट्याक्स छुट गराउने, यो सबै रेकर्ड हामीसँग छ नि। हामी सामान्य सांसदभन्दा अलिकति अध्ययन गर्नेमा पढ्छु। त्यस कारणले यो जुन 3-4वटा ठुला मिडिया छ त्यो लोकतन्त्रमा लुटतन्त्रले पनि मचाएकै हो, लोकतन्त्रको नाममा सिन्डिकेट बनाएकै हो। तर आजको दिनमा ठुला मिडियाको रोल छैन। आजको दिनमा युट्युबरको र सामाजिक सञ्जालको रोल छ। आजको दिनमा तपाईँले अहिले बोल्दा बोल्दा कसैले अपलोड गरिसक्नुभयो हुन्छ। त्यस कारणले आज अहिले म एउटा किताब पनि अमेरिकन किताब पढिरहेको छु, the role of social media in politics yeah state affairs भनेर छ। त्यो किताब मैले पढिरहेको छु, आधा पढिसकेको छु। त्यो आजको दिनमा सोसल मिडिया या युट्युबर, तपाईँले जे नाम दिनुहोस्, त्यसले दुनियाँको पोलिटिक्स डिसाइड गरिरहेको छ। आज ठुलो मिडियाको रोल चाहिँ अमेरिकामा गर्छ, नेपालमा पनि त्यही गर्छ।
त्यही अमेरिकामा गर्दा
तपाईँहरू जे चाहनुहुन्छ त्यही हुन्छ। तपाईँहरू जति कार्ड खोसिँदैछ, जसले खोसिएको छ त्यसकै जागिर जाँदैछ।
तर यहाँ त कार्डै खोसिँदैछ माननीयज्यू।
तपाईँको त कार्ड मात्र खोज्छ, उसको जागिरै जान्छ। तपाईँले जसले कार्ड खोस्यो होला, चाहे सभामुख खोज्छ उसको जागिर जान्छ, सांसद खोज्यो होला सांसदको जान्छ, प्रधानमन्त्री खोज्यो होला प्रधानमन्त्रीको जागिर जान्छ। यो 2-3 महिनाको जागिर हो, अन्तिम भोज खाँदैछ उनीहरूले,
अहिलेको सरकार अन्तिम भोजमा छ।
अन्तिम भोजमा छ। अहिले पनि लुट्नैमै छ, अहिले पनि सुशासनको कहीँ उसको छैन। त्यस कारणले
सच्चिने सङ्केत देख्नु भएन माननीयज्यू। तपाईँ त प्रतिनिधि सभामा बोल्नु भएको थियो, सच्चिने कि सकिने?
म देख्दैन नि, आज पनि बोलेको छु, आज नाउँ लिएर बोलेको छु कि काङ्ग्रेस एमालेको कारणले गणतन्त्रको खतरा राजावादीबाट छैन, काङ्ग्रेस एमालेबाट खतरा छ, यो लुटतन्त्रबाट खतरा छ। हामी लास्ट लाइन अफ डिफेन्समा छु। फर्स्ट लाइन अफ डिफेन्समा जो हुनु पर्यो, जो जो अनि 18 वर्षमा लुटिया छ, प्रधानमन्त्री बनेर, गृहमन्त्री बनेर या भौतिक मन्त्री बनेर या अन्य पदमा गएर लुटिया छ, तिनीहरू सडकमा पहिला फर्स्ट लाइनमा आउनु कि जनता ढुङ्गा हान्छ कि हान्दैन।
उनीहरू त अन्तिम भोज मनाउँदैछन् भन्नुभयो।
भोज मनाउँदैछ त्यसमा
अन्तिम भोज त्यो पनि।
पछि पनि यस्तै लुट्नको लागि चाहिए यस्तै, त त्यसको लागि त सडकमा आउनु पर्यो नि। सडक आएपछि जनताले ढुङ्गा नहानेपछि बुझ्छु कि यिनीहरू राम्रो काम गरिरहेछ। त्यस कारणले यो जो लुटिरहेछ त्यो सडकमा हामी जस्तै हिँड्न सक्दैन। हामी नेपालको 77 जिल्लामा जुनसुकै भूभागमा भन्नुहोस् बिना सुरक्षाको म हिँड्छु, मलाई विश्वास छ कि नेपाली जनतालाई हामीलाई केही गर्दैन, किनकि हामी लुटिया छैन। जनताको नाउँमा सरकारलाई जेले पनि आएन, सरकारले बरु हामीलाई विभिन्न दुख दिन खोज्छ। कहिले अख्तियारको चिठी काट्न लगाउँछ, कहिले सम्पत्ति सूचनाको चिठी काट्न लगाउँछ, कहिले पुलिसलाई भन्छ यसलाई मुद्दा लगाइदियो, कहिले के भन्छ, अनि कहिले गार्ड खोजिदिन्छ, कहिले ड्राइभर, त्यसले त्यो गरिरहोस्।
कहिले गाड खोज्दिन्छ।
म नेपाल राष्ट्र नेपाली जनताको म कसम नेपाली माटोको खाएछु र नेपाली राष्ट्र जनताको खाएछु, जनताप्रति। त्यस कारण जनताको साह्रै उठिरहेको छ। तपाईँ आफै बताउनु न, हिजो पञ्चायतमा बोल्न दिएन कार्ड, अहिले गणतन्त्रमा पनि कार्ड खोज्न पाइन्छ? यो कस्ता गणतन्त्र, कस्ता लोकतन्त्र? प्रश्न त सोध्न पाइन्छ नि। लोकतन्त्र गणतन्त्रमा त ग्यारेन्टी छ, संविधानमा फन्डामेन्टल मौलिक अधिकारको तहत छ कि।
टाउको पनि जोडिन्छ, तल फेद पनि जोडिन्छ, बिचमा चाहिँ भिन्न हुन्छ नि।
ग्याप हुने
अब प्रचण्ड कामरेडको भाषणले त्यो अतिवादलाई नै सपोर्ट गर्यो क्या, हैन। त्यसो हुँदा काहीँ उग्र वामपन्थी अतिवाद दक्षिणपन्थी अतिवादलाई सपोर्ट गरेका छ कि भन्ने आशंका जन्माउँछ। यद्यपि मैले प्रचण्डजीलाई त्यो आरोप लगाउँदिनँ।
तर उहाँले त अब तपाईँले यति भनिसकेपछि उहाँले त प्रत्यक्ष भन्नुभएको छ केपी शर्मा ओली कहिल्यै गणतन्त्रवादी थिएनन्, बैलगाडा चढेर अमेरिका पुग्नु र गणतन्त्र आउनु उस्तै उस्तै हो भन्थे।
त्यो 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 अब हेर्नुहोस्, यो को गणतन्त्रवादी थियो,
उनकै कारणले राज संस्था फर्किन्छ भनेर बाहिर भाषण, आजको भाषणमा त होइन, बाहिरको भाषणमा उहाँले भन्नुभएको थियो।
को गणतन्त्रवादी थियो, को थिएन भनेर यहाँ सुनको कसी लाउने हो भने सबैका खुट्टी हामीले थाहा छ, हैन। माघ 19 गतेको राजा ज्ञानेन्द्रको 61 सालको माघ 19 गतेको घोषणा हुँदा प्रचण्डजी र बाबुरामजीले कस्तो घोषणाको अपेक्षा गरेर यो बागलुङमाथि ढोरपाटनको जङ्गलतिर रेडियो सुनेर बस्नु भएको थियो। उहाँहरूको बिचमा त्योभन्दा पहिले के के कुरा भएको थियो त्यो बाबुराम दाईले नै बताउनुहुन्छ, अहिले मैले बताइरहनु पर्दैन। त्यहाँदेखि यस्ता कुराहरू आज हाम्रो गोकर्णजीले चाहिँ सर्पको खुट्टा सर्पले देख्छ भन्नुभयो नि, त्यहाँदेखि यसमा अब वाद प्रतिवाद गर्न आवश्यक छैन। यो संविधानको रक्षा गर्ने, यो लोकतन्त्रलाई सुदृढ गर्ने कुरामा हामी काङ्ग्रेस, एमाले, माओवादी हामी एक ठाउँ नै छौँ भन्ने हाम्रो बुझाइ छ। प्रचण्डजी त्यहाँबाट टाढा जानुभएको छ भन्ने हाम्रो आरोप छैन, हामीले त्यो बुझाए पनि छैनौँ, होइन।
तर भन्नुभयो नि त प्रचण्डको अतिवादले उतापट्टिको अतिवादलाई चाहिँ बढावा दियो भन्ने कुरो गर्नु
अब हो त्यो त्यो ढङ्गको अतिवादले कहिलेकाहीँ दक्षिणपन्थीहरूलाई सहयोग पुग्छ, त्यसमा उहाँ होसियार हुनुपर्छ। सरकारको विरोध गर्ने नाममा, होइन, दक्षिणपन्थीहरूलाई हौसला प्रदान गर्ने काम उहाँले गर्नुभयो भने त्यो इतिहासमा उहाँको ठुलो भुल हुन्छ हो। त्यहाँदेखि मलाई त के लाग्छ भने राजा ज्ञानेन्द्रले संसद विघटन गरेर माघ 19 को कदम चालेर नै सशस्त्र विद्रोहमा रहेको, मेरो भाषामा हिंसामा रहेको माओवादी र शान्तिपूर्ण आन्दोलनमा रहेका एमाले र काङ्ग्रेस एक ठाउँ आउनु पर्यो। त्यसमा राजाको कदमको ठुलो भूमिका छ, हैन। यो अस्तिको राजावादीहरूको जुलुसले फेरि एकपटक अरू थुप्रै विमतिहरूलाई बिर्सेर एमाले, काङ्ग्रेस र माओवादीलाई एक ठाउँ ल्याइदिन पनि सक्छ,
भनेको बृहत राष्ट्रिय एकता यतापट्टिको चाहिँ तपाईँहरूको हुन सक्छ।
हुन सक्छ, हुन सक्छ,
एमाले, कङ्ग्रेस र माओवादी मिल्न सक्छन् सत्तामा पनि, सडकमा त एक हिसाबले मिल्नुभयो।
सक्छ, सक्छन्। अब सक्छन्। त्यो राजावादीहरूको कदमले हाम्रा विमतिहरूलाई थन्क्याएर एक ठाउँ आउने वातावरण बनाइदिन सक्छ।
राष्ट्रिय सहमतिको सरकारको जुन कुरा हुन्थ्यो योभन्दा अगाडि, अब त्यो बन्न सक्छ।
होइन, अहिले नै त्यो चर्चा आवश्यक छैन। संवैधानिक ढङ्गले राष्ट्रिय सरकार भन्ने त हाम्रो संविधानमा छँदै छैन, होइन।
नै सबै मिलेपछि त राष्ट्रिय सहमतिको सरकार भइहाल्यो नि,
अब केपी ओलीको नेतृत्वमा, केपी ओलीको नेतृत्वको सरकारमा र भोलि शेरबहादुरजीको नेतृत्वमा हुने सरकारमा माओवादी साथीहरू पनि हामी सामेल हुन्छौँ भन्नुभयो भने उहाँहरूलाई स्वागतै छ नि।
काहीँ न काहीँ स्पेस सबैलाई हुन सक्ने।
आज छ नि, आज छ। तर यो राष्ट्रिय सहमतिको सरकार भनेर संविधानमा नभएको धारा कोट्याएर चाहिँ सरकार बन्दैन। धारा 76 को 3 मा अहिले जे सरकार छ, यो सरकारमा माओवादी पनि सामेल हुने इच्छा जाहेर गर्यो भने welcome.